Imagekhabar.com.
हाललाई 8 सदस्यीय पार्टी एकता समायोजन समिति गठन गर्ने। उक्त समितिमा नेकपा एमालेको तर्फबाट 4 जना, नेकपा माओवादी केन्द्रको तर्फबाट 3 जना र नयाँ शक्ति पार्टी नेपालका तर्फबाट 1 जना नेताहरू रहने। नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष उक्त समितिका प्रमुख नेताको भूमिकामा रहने। पार्टी एकता समायोजन समितिका निर्णयहरू सहमतिका आधारमा गर्ने। पार्टी एकता र सङ्गठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना पार्टी एकता समायोजन समितिले तयार पार्ने। सहमति हुन बाँकी विषयहरूमा आपसी छलफलद्वारा सहमति कायम गरिनेछ। वैचारिक छलफल तथा बहसद्वारा नेपाली क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिनेछ।
For more news and updates, subscribe, like and follow.